नमस्कार, मेरो नाम चाहिँ राजेश श्रेष्ठ हो। म यस युनिभर्सल अटो हबको तर्फबाट आज चाहिँ हामी तपाईँहरूलाई 10 लाखभन्दा मुनि भएका गाडीहरूको केही जानकारी गराउन चाहन्छौँ। यो सुजुकीको भिटारा भन्ने गाडी हो, यो जापानिज गाडी हो, एकदमै राम्रो।
त्यो गाडी है। हजुर
यो टु डोरमा रहेको छ गाडी चाहिँ, एकदम यो स्पोर्टी टाइपको गाडी। यो 1500 सिसीको कार्बोरेटर इन्जिन गाडी हो। यसमा चाहिँ तपाईँको पावर स्टियरिङ, पावर विन्डो आउँछ। गाडी एकदमै फुल कन्डिसनमा छ। यसको प्राइस चाहिँ हामीले जम्मा 7.5 लाख रुपियाँ मात्र राखेको छ।
हजुर, यस मात्रै 7.5मा।
यसमा फोर will पनि हुन्छ, हजुरलाई अफ रोडलाई पनि एकदम बेस्ट।
हजुर,
ग्राउन्ड क्लियरेन्स पनि यसको 210 mm हुन्छ। यसको हजुरले जहाँ लिएर जाँदाखेरि पनि कहीँ धोका पनि दिँदैन यो गाडी। एकदमै गाडी चढ्न पनि एकदमै आनन्द छ, राम्रो कन्डिसनमा छ, ठिक छ गाडी।
के छ भित्रको कन्डिसनहरू के छ सर?
भित्रको एकदमै राम्रो छ गाडी, हजुरले हेर्न पनि सक्नुहुन्छ। भित्र तपाईँको टु डोर भने यसमा पछाडि चाहिँ ढोका हुँदैन, अगाडि यो फ्रन्ट टु डोर भनेको यो अगाडि मात्र ढोका हुन्छ, पछाडि डिग्गी स्पेस, यो लगेज स्पेस भइहाल्यो।
हजुर, यो तपाईँले टु डोर भन्नुभयो है, कसरी खोल्न सकिन्छ? हजुर,
भित्र इन्टेरियर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ गाडी। अहिलेसम्म केही भएको छैन गाडी एकदमै। अब यसमा तपाईँको एउटा म्युजिक सिस्टम चाहिँ पछि फिटेड हो।
एकदम फ्रेस रहेछ है। ल,
यसमा पावर मिरर पनि रहेको छ, अब फोर will भनिहालेँ, सबै कुरा रहेछ। हेर्नु, हजुरले हेर्दा पनि हुन्छ, एकदमै राम्रो छ गाडी।
जस्तै पछाडिको प्यासेन्जर जानु परेमा चाहिँ
यो सिट अगाडिको फ्रन्ट सिट चाहिँ फोल्डिङ गरेर जान सकिन्छ यो।
हजुर कति राख्नुभयो सर यसको?
हजुर, यसको प्राइस चाहिँ हामीले जम्मा 7.5 लाख रुपियाँ राखेको छ।
त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ, कुन ब्रान्डको सर यो?
यो चाहिँ हामीसँग यो चाइनिज एक्सयुभी हो, 2010 मोडेलको, यो ऱ्याफोको हाई कपी गाडी हो। 2000 सिसीको हजुरको पेट्रोल इन्जिन गाडी।
हजुर,
यो अटोमेटिक ट्रान्समिसनमा छ, उही त्यसमा सनरुफ पनि रहेको छ। हजुरले एउटा कुनै गाडी हाई बजेटको गाडीको फ्युचर्सहरू यसमा रहेको छ, एकदमै सब कुराहरू छ यसमा। तपाईँको एयर ब्याग, फुल अप्सन, अब अटोमेटिक भनिहालेँ मैले, अब सनरुफ, अलो will, ABS सबै यसमा फ्युचर्सहरू चाहिँ सबै कुराहरू रहेको छ हजुर।
ग्राउन्ड क्लियरेन्स कति पाइन्छ सर यसमा?
यसको पनि 200 mm छ ग्राउन्ड क्लियरेन्स। हजुरलाई अफरोड जानलाई पनि एकदम राम्रो, एकदम बेस्ट हुनसक्छ गाडी। तपाईँले हेर्नु सक्नुहुन्छ, इन्टेरियर पनि हेर्नुहोस्, एकदमै राम्रो रहेको छ। स्टियरिङ माउन्ट कन्ट्रोल सिस्टमदेखि लिएर हजुरलाई LCD touch screen, full option, double air bag, हजुरको सनरुफ, सबै कुराहरू एकदमै गाडी एकदम सिङ्गल ह्यान्ड। अहिलेसम्म यो गाडी सिङ्गल ह्यान्ड चलिरहेको छ। गाडी एकदमै वेल कन्डिसनमा छ हजुरको। यसको प्राइस चाहिँ हामीले जम्मा 9 लाख रुपियाँ मात्र राखेको छ हजुर।
मात्र 9 लाखमा सबै अप्सन पाउनु है।
9 लाखमा यो तपाईँलाई यतो हाई बजेटको गाडीको फ्युचर्सहरू तपाईँले पाउन सक्नुहुन्छ हजुर।
के छ ट्याक्सहरू पनि सब क्लियर हुन्छ है?
हामीसँग भएका गाडीहरू सबै ट्याक्स, इन्सुरेन्सहरू सबै क्लियरै छ, सब अपडेट राखेको छ हामीले।
हजुर सर, त्यस्तै गरी यो सेम देख्न सक्छौँ, के हो यो?
यो चाहिँ म्यानुअल ट्रान्समिसन हो, गाडी चाहिँ सेम हो, यो चाहिँ म्यानुअलमा हो।
हजुर
यो पनि मोडल चाहिँ 2010कै हो। यो चाहिँ 1.6 1600 सिसीको पेट्रोल इन्जिन गाडी हो।
हजुर,
यो म्यानुअलमा यो नै फुल अप्सनै छ। यसमा पनि पावर विन्डो, एसी, पावर स्टियरिङहरू, अलो विलदेखि लिएर सबै कुराहरू रहेको छ। यसको प्राइस चाहिँ हामीले कम्पनी सेम कम्पनी हो, त्यो म्यानुअल र यो अटोमेटिकमा हो त्यो होइन।
कम्पनी एउटै हो यो?
अब यसको प्राइस चाहिँ जम्मा हामीले 7,50,000 मात्र राखेको छ।
7,50,000 है यसको। के छ यसको भित्र पनि हेर्न सकिन्छ हामीले?
बिल्कुल एकदम हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न, भित्र पनि एकदमै एकदमै राम्रो रहेको छ। अब हजुरलाई अब यसमा डबल एयर ब्याग हो, अब कम्पनी फिटेड यसमा music system, power window, AC, power steering भइहाल्यो।
कतिवटा एयर ब्याग पाउँछ यसमा नि? हजुर
अब लेदरका सिटहरू सबै एड भएछ। गाडी एकदमै राम्रो कन्डिसनमा छ। हजुरले यो चढ्न यत्रो जिप गाडी 7.5 लाखमा पाउनु भनेको एउटा एकदमै राम्रो हो।
सर, आज चाहिँ हामीले 10 लाखभन्दा मुनिको गाडी एकदम छानी छानी है,
10 लाखभन्दा मुनिको गाडी अब धेरै छन् हामीसँग छनु चाहिँ। अब यो चाहिँ सेभेलेटको युवा भन्ने गाडी हो। यो अमेरिकन गाडी, यो चाहिँ अमेरिकन ब्रान्ड हो। यो चाहिँ म्यानुफ्याक्चर चाहिँ यसको इन्डियामा भएको हो। यो 1200 सिसीको पेट्रोल इन्जिन गाडी, यो टप अप्सनको हो। यसमा मिड अप्सन पनि आउँछ, यो चाहिँ टप अप्सन भने यसमा एयरब्याग, फुल अप्सन, तपाईँको अलो व्हिलरदेखि लिएर सबै कुराहरू रहेको छ। एकदमै गाडी एकदमै फुल कन्डिसनमा छ। अहिलेसम्म कलर पनि ओरिजिनल जुन कम्पनीकै कलरमा छ। गाडी एकदमै वेल कन्डिसनमा छ।
मात्र 7.5 लाखमा तपाईँको एयरब्याग सहितको।
7.5 लाखमा एयरब्याग सहित, यसमा सिङ्गल एयरब्याग आउँछ।
के छ भित्र के छ सर यसको?
भित्र पनि एकदमै राम्रो छ, हजुरले हेर्न सक्नुहुन्छ। भित्र पनि एकदमै छ। अब लेदरका सिट कभरहरू पनि यसमा फिटेड छ। विथ यसमा अब तपाईँको एलसिडी टच स्क्रिन, म्युजिक सिस्टमहरू, तपाईँको ब्याक क्यामेराहरू सबै कुराहरू रहेको छ। गाडी एकदमै ठिक छ हजुर।
भन्नाले
7.5 लाखमा हजुरलाई यो गाडी एकदम चढ्नलाई बेस्ट हुनसक्छ हजुर।
खर्च केही गर्नु पर्दैन यसलाई।
त्यस्तो मेन्टेनेन्सहरू केही पनि छैन। हामीले प्रायः सबै गाडीहरू एकदम क्लियर अपडेट गरेर राखिसकेका हुन्छौँ।
इन्जिनको के छ? इन्जिन हेर्न सक्छौँ हामीले?
एकदमै इन्जिन पनि एकदमै राम्रो कन्डिसनमा, इन्जिन फाइन छ हजुरले, त्यस्तो केही प्रब्लमहरू छैन इन्जिनमा पनि।
हजुर,
सबै हामीले क्लियर, एकदमै केही टेन्सनै छैन गाडीमा, गाडी ठिक छ हजुर।
ब्याट्रीहरू सबै
सबै ब्याट्रीदेखि लिएर हामीले सबै हामी कहाँ प्रायः भएका गाडीहरू हामीले सबै कुराहरू क्लियरै गरेर राखिरहेको हुन्छ हजुर।
एक्सिडेन्ट गाडी त होइन नि हो?
यो अहिलेसम्म कम्पनीकै कलर भनेको हिसाबले तपाईँको एक्सिडेन्टको कुरै रहेन, गाडी ठिक छ हजुर।
हजुर, युनिभर्सल अटोमा आएपछि एक्सिडेन्टको लागि चाहिँ ढुक्कै छ है हामी।
त्यस्तो हामीले चाहिँ गाडीहरू हामीले एक्सिडेन्ट गाडीहरू राख्दैनौँ, हजुरले त्यस्तो कुरामा टेन्सन नलिए पनि हुन्छ। हामीसँग अर्को यो रहेको छ टोयोटा कोरोला, जापानिज गाडी हो यो, AE100 भन्ने गाडी हो। एकदमै राम्रो, एकदम जापानिज गाडी भन्नाले एकदम बलियो टोयोटा गाडी, अब एकदम वर्ल्ड वाइज गाडी हो, एकदमै गाडी राम्रो कन्डिसनमा छ। यो 1300 सिसीको पेट्रोल इन्जिन गाडी हो, कार्बोरेटर इन्जिन आउँछ यसमा, फुल अप्सन गाडी, फुल अप्सन रहेको छ। एसी, पावर स्टियरिङ, पावर विन्डोहरू सबै कुराहरू रहेको छ। यसमा अलो व्हिलर पनि एड भइसकेको छ। हजुरलाई पुरानो भएर केही फरक पर्दैन, गाडी एकदमै राम्रो कन्डिसन, सबै कुराहरू ठिक छ हजुरलाई।
मूल्य कति भन्नुभयो अरे?
यसको जम्मा मूल्य चाहिँ हामीले 5 लाख रुपियाँ राखेको छ हजुरको।
मात्र 5 लाख। के हामीले भित्र पनि हेर्न सक्छौँ यसको?
त्यसमा पनि नेगोसिएसन गर्न सकिन्छ हजुर।
भित्र के छ हेरौँ न यसको।
भित्र एकदमै राम्रो छ, अहिलेसम्म कम्पनीको तपाईँको जेन्युन सबै कुराहरू एकदमै ओरिजिनलै, अहिलेसम्म केही भएकै छैन हजुरको। यो सिटहरूदेखि लिएर सिटहरू सबै कम्पनीको अहिलेसम्म केही भएको छैन। यो प्याट इन्टेरियर हेर्नुहोस्, कम्पनीको जेन्युन अवस्थामै छ, केही त्यस्तो केही भएकै छैन हजुरको। र अर्को हामीसँग यो रहेको छ 2007 मोडलको किया रियोस हो यो सेडानमा, यो कोरियन गाडी हो। यो 1400 सिसीको पेट्रोल इन्जिन गाडी, गाडी एकदम यो पनि एकदमै फ्रेस छ गाडी, एकदमै राम्रो छ, फुल अप्सन गाडी हो। यसमा एयरब्याग चाहिँ हुन्न, यसमा 4 power window, AC power steering चाहिँ रहेको हुन्छ। यसको प्राइस चाहिँ हामीले जम्मा 7.5 लाख रुपियाँ राखेको छ हजुर।
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ कति हुन्छ सर?
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 170 mm हुन्छ हजुरको।
170 mm हुन्छ है।
हजुर,
यसको भित्रको के छ?
भित्र एकदमै राम्रो छ, हजुरले हेर्न पनि सक्नुहुन्छ। भित्र पनि एकदम इन्टेरियर पनि एकदमै राम्रो कन्डिसन राम्रो छ हजुरको। यसमा यी 4 power window, AC power steering भनिहालेँ। अब एलसिडी यसमा फिटेड छ, ब्याक क्यामेराहरू सबै रहेको कुरा छ। अब यसमा यो लेदरका सिटहरू सबै कुराहरू अपडेट भइसकेका छन् होइन।
हजुर,
गाडी एकदम ठिक छ हजुरको, एकदमै ठिक छ।
सबै फाइन छ है यो। के छ कस्टमरसँग भएका बाइकहरू ल्याएर एक्सचेन्ज गर्नु मिल्छ?
हजुरले बाइक स्कुटर जुन ल्याएर एक्सचेन्ज गर्न पनि सक्नुहुन्छ हजुरले गाडी।
कति भन्नुभयो मात्र यो?
यसको प्राइस चाहिँ हामीले जम्मा 7.5 लाख रुपियाँ राखेको छौँ। यो अर्को हामीसँग रहेको छ फेरि यो मित्सुबिसी पजेरो हो। यो पजेरो वागन भन्छ यसलाई। यो 1992 मोडलको 2400 सिसीको डिजेल इन्जिन गाडी हो। यो विथ 4 व्हिल पनि हुन्छ यसमा, एकदमै राम्रो। यो जापानिज गाडी हो, यो गाडी एकदमै राम्रो छ, यो पनि गाडी ठिक छ। यसको प्राइस चाहिँ जम्मा हामीले 8 लाख रुपियाँ मात्र राखेको छौँ।
मात्र 8 लाखमा पजेरो नि।
8 लाखमा तपाईँलाई यो 5 डोर, यसमा चाहिँ 5, यसमा पनि 3 डोर पनि आउँछ, यसमा पनि 5 डोर, यो चाहिँ 5 डोर पऱ्यो। त्यही हो, 8 लाखमा हजुरले यो जिप चढ्न पाउनुहुन्छ विथ फोर। हजुरलाई अफरोड जान पनि भयो, एकदम सेफ्टी हिसाबको गाडी पनि हो यो, बलियो पनि एकदमै हुन्छ, ठिक छ गाडी।
मोडल कति भन्नुभयो सर?
यो 1992 मोडलको हो।
ए भन्नाले ट्याक्स के हुन्छ यसको लागि?
हामीसँग यो ट्याक्स सबै क्लियर छ, ट्याक्स इन्सुरेन्सहरू हामीसँग भएको गाडीहरू सबै डकुमेन्टहरूमा सबै क्लियरै हुन्छ हाम्रो।
अलि ट्याक्स मात्रै पछि अलि बढी तिर्नुपर्छ यसलाई।
ट्याक्स अब डिप्रेसिएसन घट्यो नि त हजुरको, डिप्रेसिएसन 8 लाखमा हजुरले यो पजेरो चढ्नु पाउनु भनेको एकदम राम्रो कुरा हो। फेरि हजुरले यही गाडी अहिले नयाँ लिनुभयो भने करोड पनि माथि छ, तर पार्ट्सहरू बजारमा एभाइलेबल छँदैछ, सबै कुराहरू कुनै टेन्सन छैन। मेन कुरा पार्ट्समा हो समस्या आउने भनेको पुरानो, तर पार्ट्समा कुनै टेन्सन नभएको हिसाबले गाडी ठिक छ हजुरको एकदमै।
इन्जिनहरू सबै फाइनै छ है।
हजुर, इन्जिनमा कुनै प्रब्लम छैन। अर्को हामीसँग यो रहेको छ 2008 मोडलको किया रियो। अघि हामीसँग 7को नि मैले देखाइहालेँ, यो 2008को हो, सेम गाडी चाहिँ सेम हो। यो पनि कोरियन सेडान हो, त्यो 1400 सिसीको पेट्रोल इन्जिन गाडी, गाडी एकदमै राम्रो कन्डिसनमा छ। यो चाहिँ एकदम वाइल्ड कन्डिसनमा, हजुरले लगेर केही गर्नुपर्ने अवस्था पनि छैन। अब यो फुल अप्सन, यो पनि फुल अप्सन, पावर विन्डो, चारवटै पावर विन्डो, एसी पावर स्टियरिङहरू रहेको छ यसमा पनि। यसमा प्लस अब अलो व्हिलहरू पनि फिटेड छ। गाडी हेर्न सक्नुहुन्छ हजुरले, इन्टेरियर पनि हेर्न सक्नुहुन्छ, कम्पनीको जस्तो अवस्थामा छ त्यही अवस्थामा छ गाडी, एकदमै राम्रो छ हजुर।
के के पाउन सक्छौँ हामीले यसमा?
यसमा भनिहालेँ एसी पावर स्टियरिङ हजुरको 4 power window, music system, central लकहरू यिनीहरू रहेको छ यसमा। गाडी एकदमै ठिक छ। यसको प्राइस चाहिँ हामीले जम्मा 9 लाख रुपियाँ राखेको छौँ हजुर।
हजुर, त्यसरी पछाडि पनि एकदम राम्रै छ है।
पछाडि पनि ठिक छ गाडी एकदम, हामीले सबै गाडीहरू फुल कन्डिसनमै राखेका हुन्छौँ, गाडी ठिक छ हजुरलाई। यो चाहिँ रिनल्टको डस्टर हो, यो RXZ diesel 1500 सिसीको इन्जिन हो, यसमा डिजेल इन्जिन हो भने यो चाहिँ 1500 सिसीको पेट्रोल इन्जिन गाडी हो। यो चाहिँ फुल अप्सन टप अप्सनको गाडी हो। RXZ भनेपछि टप अप्सनको गाडी भयो, यो चाहिँ मिड अप्सनको गाडी हो, RXL गाडी हो। यसको प्राइस चाहिँ हामीले तपाईँको 19 लाख रुपियाँ राखेको छौँ भने यसको प्राइस चाहिँ हामीले 20 लाख रुपियाँ राखेको छौँ। यो 2016 मोडलको हो, यो 2018 मोडलको हजुरको।
भन्नाले तपाईँको डिजेल र पेट्रोल भेरिएन्टमा छान छान पाउन सक्नुहुन्छ।
हजुर, हजुरलाई अब कुन चाहिँ हुन्छ हजुरले आएर रोजेर लान सक्नुहुन्छ। यो चाहिँ हामीसँग टोयोटा कोरोला, यो कोरोलाको 2007 मोडलको सेम जापानिज गाडी हो, यो जापानिज सेडान हो। यो 1500 सिसीको पेट्रोल इन्जिन गाडी हो। यो पनि फुल अप्सन गाडी, यसमा पनि तपाईँको full option, AC power steering, power window, air ब्यागहरू सबै कुराहरू हुन्छ यसमा। गाडी एकदम हजुरले एकदम सेफ्टी हिसाबको गाडी, एकदम लग्जरी हिसाब, हजुर जहाँ जाँदा पनि एकदमै ढुक्क, एकदम आनन्द गाडी यो चाहिँ एकदम लग्जरी हिसाबको गाडी हो।
गाडी एकदमै वेल कन्डिसनमा छ।
कति राख्नु भएको छ यसको प्राइस?
यसको प्राइस हामीले 13,50,000 राखेको छौँ। सेम प्राइस पनि सेम हो, गाडी मोडल पनि सेम, तपाईँको अप्सन पनि सेम छ, गाडी ठिक एकदमै ठिक छ। यो अहिले हामीसँग यो दुईवटा क्रेटा, यो 2017को हो भने यो लेटेस्ट 2022 मोडलको, यो एसएक्स भेरिएन्ट हो। एसएक्स भनेको टप अप्सनकै गाडी हो। विथ यसमा चाहिँ तपाईँको सनरुफहरू सबै कुराहरू रहेको छ। यो चाहिँ म्यानुअलमा हो। यो 1500 सिसीको पेट्रोल इन्जिन गाडी हो। यसको प्राइस चाहिँ हामीले 53,50,000 राखेको छौँ।
त्यस्तै गरी यताको चाहिँ?
यो चाहिँ 2017को हो, यो बिचको अप्सन हो। यो पनि एसएक्स हो, यो फर्स्ट जेनेरेसनको हो। यो नयाँ सेप भनिहालेँ, यो पुरानो सेपमा हो। यसको प्राइस चाहिँ हामीले जम्मा 33,50,000 राखेको छौँ हजुरलाई।
फाइनेन्सको सुविधा छ यसमा?
फाइनेन्स पनि हुन्छ हजुरको। अब हजुरको डकुमेन्टहरू राम्रो छ, डकुमेन्टहरू ठिक छ भने फाइनेन्स पनि गर्न सकिन्छ। यो चाहिँ हजुर यो 1600 सिसीको पेट्रोल इन्जिन गाडी हजुर।
त्यस्तै गरी कस्टमरहरूलाई यहाँ टेस्ट ड्राइभ गर्न चाहेमा अथवा चाहिँ किन चाहेमा चाहिँ लोकेसन भनिदिनु।
हजुर। हजुर, लोकेसन हाम्रो एकदम सजिलो छ। हजुरले नयाँ मानिसहरूबाट आउँदा पनि हुन्छ। हजुर यहाँ कोटेश्वर यता एयरपोर्ट साइडबाट आउनुभयो भने यहाँ बिचमा पर्छ। यहाँ एउटा बाटामा हजुरले रोयल ब्याङ्केट या तपाईँको बिएमडब्लुको सोरुम देख्नुहुन्छ। जस्ट त्यसको 50 मिटरभित्र हजुरले छिरे पनि हजुरले यहाँ युनिभर्सल अटोको बोर्ड देख्नुहुन्छ। अब हजुरको मेरो नम्बर चाहिँ हजुरको 9851016831, 9813319344 र हाम्रो ल्यान्डलाइन नम्बर चाहिँ 4112291 रहेको छ हजुरले। त्यसमा हजुरले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है।
हुन्छ सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्।